चाहन्छु। नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। जम्मन ठिकमुल्ला। त्यसै गरी अगाडि बोलाउन चाहन्छु गायक कस्तुप पन्तज्यूलाई। कृपया कता हुनुहुन्छ कस्तुपज्यू, आउनुहोला। त्यसै गरी बोलाउन चाहन्छु अर्का गायक पूर्ण राईज्यूलाई। त्यसै गरी स्टेजमा बोलाउन चाहन्छु फेस्टिभल निर्देशक सन्तोष सुवेदीज्यूलाई। र त्यसै गरी बोलाउन चाहन्छु गायिका कल्पना काफ्लेज्यूलाई। र त्यसै गरी बोलाउन चाहन्छु नायक रोशन श्रेष्ठज्यूलाई। र त्यसै गरी बोलाउन चाहन्छु राजबाबु महर्जनज्यूलाई। हामीसँग धेरै विधा छ र धेरै व्यक्तित्वहरूले अवार्ड दिँदै हुनुहुन्छ। अब भने म आजका हाम्रा सहयोगीज्यूहरूलाई कृपया ढिलो नगरिकन अवार्ड प्रमाणपत्र रुद्राक्ष मालासहित अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। राजबाबु श्रेष्ठ सागरज्यूलाई अगाडि बोलाउन चाहन्छु, कृपया अगाडि आइदिनु होला। कृपया मिलेर बस्दिनु होला। अवार्ड लिने व्यक्तित्वले पनि बिचमा बसेर फोटो सेसन गर्ने हिसाबले अगाडि बस्दिनु होला। Thank you
सर्वोत्कृष्ट आधुनिक गायक नवीन कार्की आँखाले हेऱ्यो, बधाई छ यहाँलाई।
सर. फेरि नाम एकचोटि।
सर्वोत्कृष्ट आधुनिक गायक नवीन कार्की आँखाले हेऱ्यो।
ल ठिक छ, आँखा हेरी हजुर, उहाँ आँखा हेरेर आउनुभएको छ। उत्कृष्ट आधुनिक गायक अर्थात् सर्वोत्कृष्ट आधुनिक गायक, धन्यवाद छ उहाँलाई। धन्यवाद छ। त्यसै गरी अर्को अवार्ड ल्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु, किनभने कार्यक्रमलाई अलि चाँडै निरन्तरता दिउँ। र माथि पनि फोटो सेसन गर्ने बोर्ड राखिएको छ सर, माथि पनि फोटो सेसन गर्नुहोला। अब आउँदैछ उत्कृष्ट आधुनिक गीतकार महिलातर्फ रोशन श्रेष्ठज्यूले बोल्दै हुनुहुन्छ। उत्कृष्ट आधुनिक गीतकार महिला।
हेलो। उत्कृष्ट आधुनिक गीतकार महिला तारा अधिकारीजी, तिम्रै लागि। तारा अधिकारी।
हजुर हजुर, यो अवार्ड पनि तिम्रो लागि भने चाहिँ तपाईँकै लागि हो। आउनुहोस् तारा अधिकारीज्यू। उत्कृष्ट आधुनिक गीतकार महिला तारा अधिकारीज्यूले पाउनुभएको छ, बधाई छ हजुरलाई, धन्यवाद। र त्यसै गरी हाम्रो अर्को विधातर्फ जाँदैछौँ र विधा रहेको छ उत्कृष्ट आधुनिक लोकपप मोडल महिला
उत्कृष्ट आधुनिक लोकपप मोडल महिला अनुषा, उसलाई पाउन।
अनु शाह। चर्चित मोडल अनु शाहले पाउनुभएको छ उत्कृष्ट आधुनिक लोकपप मोडल महिला। एकचोटि तालीले उहाँलाई स्वागत गरौँ अनु शाहजी।
धन्यवाद छ अनुजीलाई। र अब हामी अर्को अवार्ड वितरणतर्फ लाग्दैछौँ र अर्को अवार्ड रहेको छ उत्कृष्ट नवगायक आधुनिक लोकपप, कसले पाउँदै हुनुहुन्छ?
उत्कृष्ट नवगायक आधुनिक लोकपप सबिन सुवेदी, आज त लभ पर्छ।
सबिन सुवेदीजीले पाउनुभएको छ उत्कृष्ट नवगायक आधुनिक लोकपपको यो अवार्ड र आउँदै हुनुहुन्छ। अगाडि फर्किनु होला, फोटो सेसन हुँदैछ। हाम्रो अफिसियल फोटोग्राफर बद्री थापा दाईले राम्रो फोटो सेसन गर्दै हुनुहुन्छ। र त्यसै गरी अर्को अवार्डतर्फ हामी जाँदैछौँ र बिदा रहेको छ उत्कृष्ट लोकदोहोरी सङ्गीतकारको, कसले पाउँदै हुनुहुन्छ? कस्तु पन्तज्यूले अवार्ड समाउँदै हुनुहुन्छ, लोकदोहोरी विधाको भएको कारणले पनि हुनसक्छ।
अब मैले उद्घोषण गर्न गएको हाम्रो नायक जस्तै हुनुहुन्छ डाँडा घरे साइली। यति भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो होला। उत्कृष्ट लोकदोहोरी सङ्गीतकार श्री कृष्ण बम मल्ल।
श्री कृष्ण बम मल्लज्यू, ए डाँडा घरे साइले, ल आउँदै हुनुहुन्छ ढाका टोपी ढल्काउँदै, सफल गीत, सफल सङ्गीतकार, उत्कृष्ट लोकदोहोरी सङ्गीतकार डाँडा घरे साइली।
श्री कृष्ण बम मल्ल, बधाई छ डाँडा घरे साइली।
र यो साइलीलाई मात्रै होइन, हरेक कान्छीदेखि जेठी सबैलाई हो यो चाहिँ गीत मात्रै यसो साइली नाम रहन गएको हो। बधाई छ उहाँलाई।
यतापट्टि हाइट मिल्ने भयो क्या, यो पनि दिनु, यो पनि दिनु।
र धन्यवाद छ। त्यसै गरी अर्को विधातर्फ हामी लाग्दैछौँ, कृपया अवार्ड लिएर अगाडि बिस्तारै आउँदै गर्नुहोला। र अबको अवार्डको क्याटेगोरी रहेको छ उत्कृष्ट ध्वनि मिश्रण, साउन्ड मिक्सिङ, ध्वनि मिश्रण, र कसले पाउनुहुन्छ?
नमस्कार। उत्कृष्ट ध्वनि मिश्रण मनोज परियार, नयाँ गलबन्दी।
ल मनोज परियारज्यूलाई हाम्रो शिव परियारज्यूले बोलाउनु भएको छ, कृपया चाँडो आइदिनु होला। उत्कृष्ट ध्वनि मिश्रणमा मनोजजीले यो अवार्ड पाउन सफल हुनुभएको छ र आगामी दिनमा अझै उत्कृष्ट ध्वनि मिश्रण गर्दै जानुहोस्। मान्छेले ध्वनि मिश्रण भन्दा खासै बुझ्दैन, कहिले कहिले साउन्ड पोल्युसन पनि हुन्छ, कानलाई आनन्द लाउने गीतहरू मिक्स गर्नको लागि ध्वनि मिश्रण जान्नुपर्ने हुन्छ। यो पनि एउटा राम्रो विधा हो, साउन्ड मिक्सिङ। र त्यसै गरी हाम्रा सहयोगीहरूलाई म अर्को अवार्ड लिएर आउन अनुरोध गर्न चाहन्छु र अर्को अवार्डको क्याटेगोरी रहेको छ उत्कृष्ट थारू भाषा मोडल, उत्कृष्ट थारू भाषा मोडल।
उत्कृष्ट थारू भाषा मोडेल सुनिता दहित सखिए हो।
सर फेरि एकचोटि नाम।
सुनिता दहित सखिए हो।
सुनिताजी, हजुर सुनिताजीले पाउनुभएको छ यो उत्कृष्ट थारू भाषा मोडलको। उहाँ आउँदै हुनुहुन्छ, उहाँ ड्रेसमै आउनु भएको छ र उहाँलाई बधाई छ।
ताली गइराखोस्, यो हाम्रो देशको संस्कृति हो, पहिचान हो। धन्यवाद छ, thank you. त्यसै गरी अर्को अवार्ड म स्टेजमा ल्याउनु हुन अनुरोध गर्न चाहन्छु र अर्को अवार्डको क्याटेगोरी रहेको छ उत्कृष्ट मैथिली भाषा गीतकारको। उत्कृष्ट मैथिली भाषा गीतकार
उत्कृष्ट मैथिली भाषा गीतकार समीर खान, समझु प्रेमक इसारा।
समीर खानज्यूलाई अगाडि बोलाउन चाहन्छु र उत्कृष्ट मैथिली भाषा गीतकार। र यसपछि अर्को अवार्ड तयारी गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। कृपया अर्को अवार्ड ल्याइदिनु होला। र अहिले हामी अवार्ड दिइरहेका छौँ उत्कृष्ट मैथिली भाषा गीतकारको। Thank you sir, thank you very much. र अर्को अवार्ड क्याटेगोरी रहेको छ उत्कृष्ट नेपाल भाषा मोडलको। उत्कृष्ट नेपाल भाषा मोडल अवार्ड कसले प्राप्त गर्दै हुनुहुन्छ? र यस पछाडि म हाम्रो सरोज कोइराला सरलाई रेडियो अवस्थामा रहिदिनु हुन अनुरोध गर्न चाहन्छु। सरोज कोइराला सर,
हेलो। उत्कृष्ट नेपाली भाषा मोडल श्रेया कार्की, पन्त्या मगर मेला।
उत्कृष्ट नेपाल भाषा मोडल अब आउँदै हुनुहुन्छ, एकचोटि ताली जाओस् उत्कृष्ट नेपाल भाषा मोडललाई। र अब हामीसँग अर्को अवार्ड रहेको छ र अवार्ड लिएर स्टेजमा आइदिनु हुन म सहयोगीज्यूलाई अनुरोध गर्न चाहन्छु। र अबको क्याटेगोरी रहेको छ उत्कृष्ट तामाङ भाषा गायिका। उत्कृष्ट तामाङ भाषा गायिकाको अवार्ड कसले पाउँदै हुनुहुन्छ? नाम घोषणा हुन गइरहेको छ। जे छ खामभित्रै छ।
उत्कृष्ट तामाङ भाषा गायिका लक्ष्मी तामाङ, चाइना जुत्ता, बधाई छ यहाँलाई।
लक्ष्मी तामाङज्यूलाई हामी अगाडि स्टेजमा निमन्त्रण गर्न चाहन्छौँ। उत्कृष्ट तामाङ भाषा गायिका, धन्यवाद छ। र अझै राम्रा राम्रा गीत गाउनु हुन अनुरोध गर्दछौँ हामी। धेरैभन्दा धेरै गीतहरू सुन्न पाइयोस् हामीले। र अबको यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु आदरणीय दाई सरोज कोइरालाज्यूलाई। र आलो पालो ट्राभल्स भने जस्तै हामीले आलो पालो गरेर चलाइरहेका छौँ। र सम्पूर्ण हाम्रा आजका गेस्टहरूलाई धन्यवाद दिँदै यथास्थानमा बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। कृपया सबैजनालाई thank you very much. Saroj sir, अब तपाईँको पालो।
Thank you.